टी20 विश्वकपमा नेपालले खेलेको इङ्ल्यान्ड विरुद्धको खेल मात्र 4 रनले हार्यो। तर के त्यसबाट हामी नेपाली खुसी छौँ त? नेपालले धेरै राम्रो खेल्यो, इङ्ल्यान्डलाई त्यस्तो अवस्थासम्म पुर्याउन सकियो, त्यसको लागि नो डाउट नेपाली टिमको लागि ताली। तर के हामी सधैँ लर्न मात्रै गर्ने हो, हामी विन कहिले गर्ने होइन? हो, ठिक छ, हामीलाई आफ्नो टिमप्रति गर्व छ, तर अब हामीले यस्तो सिचुएसनमा कसरी गेम निकालिन्छ, कसरी गेम जितिन्छ भन्ने कुरा हामीले पक्कै पनि सोच्नुपर्छ। यही खेलमा हेर्नुहुन्छ भने ब्याटरहरूको पर्फर्मेन्स भएन, जसले जिम्मेवारी लिएर खेल्नुपर्ने थियो तिनीहरूले खेलेन, यो कुरा जायज हो। तर लास्टको 2 ओभर जहाँ हामीले म्याच गुमायो, के त्यो अवस्था हामीले म्याच हार्ने थियो त? त्यहाँबाट सजिलै तरिकाले हामीले म्याच जित्न सक्दैन थियो होला। जब हामी टी20 वर्ल्ड कप जस्तो एउटा ठुलो प्लेटफर्मको लागि क्वालिफाई भएर जान्छौँ भने हामी एसोसिएट नेसन हो, हामी त जित्नै सक्दैनौँ, हामी त कम्पिटिसन दिन आएको हो भनेर सोच्नु गलत हो। हामीले इङ्ल्यान्ड विरुद्धको खेल जित्नु पर्थ्यो, त्यो किन जितेनौँ त्यसमा अब काम गर्नुपर्छ। साउथ अफ्रिका विरुद्धको खेल जुन हामी 1 रनले हारेका थियौँ त्यसलाई हामीले लर्न भनेर सहज स्वीकार गरेका थियौँ। धेरैको मनमा अझै पनि त्यो दुःख छ, यो 4 रनको हारले पनि अब एक वर्षसम्म सताउँछन् होला। तर यो फ्यानले कति दिनसम्म यसरी हामी खुसी हुने हो कि हो नेपालले वास्तवमा इङ्ल्यान्डलाई टक्कर दिएको। अब नेपाल त्यो टिम होइन मात्र टक्कर दिने, अब नेपाल त्यो टिम हो जसले इङ्ल्यान्डलाई हराउन सक्छ। त्यो साबित त गऱ्यौँ नि हामीले। 4 रनले हार्यो त 4 रनले किन हार्यो त्यसको दोषीहरूलाई खोजी गर्नु पर्यो। कहाँ हामीले नराम्रो गर्यो, हाम्रो ब्याटरहरू किन जिम्मेवारीका साथ खेलिरहेका छैनन्, टप अर्डरका ब्याट्सम्यानले किन जिम्मेवारी वहन गरिरहेका छैनन्, त्यो कुरामा हामीले सोच्नुपर्छ। हो, इङ्ल्यान्ड विरुद्धको खेलले सम्पूर्ण नेपालीको छाती चौडा भएको छ, विश्वभर हाम्रो चर्चा भयो। तर त्यो खेलमा यदि हामीले जितेको भए आज चर्चा होइन पोइन्ट्स टेबलमा अगाडि हुन्थ्यो र त्यसको जुन चर्चा हुन्थ्यो त्यो छुट्टै आनन्द दिन्थ्यो। आज दुःखका साथ त्यो भिडियो जब जब फोनमा आउँछ, जब जब हाम्रो स्क्रिनमा आउँछ, मनमा दुःख हुन्छ। यो खेल त हामीले जितिसकेको थियो, यो कुरा आफ्नो ठाउँमा छ कि गेम त हामीले सुरुमै हारिसकेको थियो, तर लोकेश बमले र दिपेन्द्र सिंह ऐरीले यहाँसम्म पुर्याएका थिए। तर जब यहाँसम्म पुर्याइसकेका थिए, जब लोकेश बम अभिजित गए तब के यो खेल जित्नु पर्दैन थियो? कुलसन झाले गेममा के गरे, आरिफ शेखले गेममा के गरे, आसिफ शेखले गेममा के गरे, रोहित कुमार पौडेलले गेममा के गरे, यो सबै प्रश्न आफ्नो ठाउँमा होला, यो प्रश्न जायज पनि हो। तर जुन अवस्थामा गेमलाई लोकेश बमले पुर्याएका थिए, के त्यस पश्चात यो गेम जित्नु हामीले डिजर्भ गर्दैन थिए? के गेम हाम्रो कन्ट्रोलमा थिएन? स्याम करन जस्तो एभरेज बलरलाई हामीले हान्न सकेनौँ, त्यो के हाम्रो गल्ती होइन? हामी कहिले सिक्ने त? ठिक छ, हामीले एक्सपोजर पाउँदैनौँ, हामी जहिले नि सानो राष्ट्रसँगै खेल्छौँ, हामीलाई यस्तो अनुभव गर्ने, हामीलाई यस्तो एक्सपोजर दिन सक्ने टिमहरूसँग हाम्रो सिरिजै हुँदैन, आइसिसीले हामीलाई भेदभाव गरेको हो, यो सबभन्दा भन्दै अब हामीले जित्नुपर्छ, त्यसका लागि इफोर्ट गर्नुपर्छ। हामी नेपालीलाई गर्व छ आफ्नो टिममाथि, तर this is the not result that we Nepalese fan want. We want to win and you have to win now because you are playing in World Cup and you have to win the match in that kind of critical condition. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। हामी फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।